विश्वकप फुटबलको इतिहास भाग 2, 1930 को पहिलो विश्वकप एउटा सपनाले इतिहास बनायो। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु मन्दबीज पोडकास्टको अर्को श्रृङ्खलामा हार्दिक स्वागत छ। अघिल्लो भागमा हामीले आधुनिक फुटबलको जन्म, फिफाको स्थापना र जुलियस रेमीले विश्वकपको सपना कसरी देखियो भन्ने विषयमा सुनेका थियौं। आज हामी पुग्दछौं सन् 1930मा, जहाँ संसारको पहिलो विश्वकप सुरु भयो। किन उरुग्वेलाई पहिलो आयोजक बनाइयो? सन् 1924 र सन् 1928 को ओलम्पिक फुटबलमा उरुग्वेले लगातार स्वर्ण पदक जितेर विश्वकै सबैभन्दा बलियो टोली बनेको थियो। त्यसबेला उरुग्वेले आफ्नो स्वतन्त्रताको 100 वर्ष पनि मनाउँदै थियो। उरुग्वे सरकारले सबै खेलाडीहरूको यात्रा र बसाइको खर्च बेहोर्ने घोषणा गर्यो र नयाँ भव्य रंगशाला बनाउने वाचा गर्यो। यही कारण फिफाले पहिलो विश्वकप आयोजना गर्ने जिम्मा उरुग्वेलाई दियो। युरोपेली टोली किन आउन चाहन्थे? आज जस्तो 15-20 घण्टामा जहाजबाट पुग्ने सुविधा थिएन। त्यो बेला युरोपबाट दक्षिण अमेरिका पुग्न जहाजमा करिब 2 देखि 3 महिना लाग्थ्यो। यात्रा महँगो थियो। धेरै खेलाडी काम गर्ने मानिस थिए। यति लामो समय छुट्टी लिन गाह्रो थियो। त्यसैले धेरै युरोपेली देशले सुरुमा विश्वकप खेल्न अस्वीकार गरे। बेल्जियम, रोमानिया र युगोस्लाभिया मात्र जहाज चढेर उरुग्वे पुगे। पहिलो विश्वकपमा कति टोली थिए त? पहिलो विश्वकपमा जम्मा 13 टोली सहभागी थिए। 7 टोली दक्षिण अमेरिकाबाट, 4 टोली युरोपबाट र 2 टोली अमेरिकाबाट। आज 48 टोलीसम्म पुगेको विश्वकप त्यति बेला केवल 13 टोलीबाट सुरु भएको थियो। पहिलो टोली 13 जुलाईलाई 1930 विश्वकपको पहिलो दिन मानिन्छ। पहिलो खेल फ्रान्स र मेक्सिको बीच भयो। विश्वकप इतिहासको पहिलो गोल फ्रान्सका खेलाडी लुसियन लाउरेन्टले गरे। सायद उनले त्यो बेला कल्पना पनि गरेका थिएनन् कि उनको नाम सदाका लागि विश्वकपको इतिहासमा लेखिनेछ। विश्वकपको पहिलो फाइनल जुलाई 30, 1930मा रंगशालामा करिब 90,000 भन्दा बढी दर्शक बीचमा फाइनल दुई छिमेकी राष्ट्र उरुग्वे र अर्जेन्टिनाको बीच खेल सुरु भयो। पहिलो हाफमा अर्जेन्टिना अगाडि रह्यो, तर दोस्रो हाफमा उरुग्वेले अविश्वसनीय पुनर्गमन गरियो। अन्तिम नतिजा उरुग्वे 4 र अर्जेन्टिना 2। उरुग्वे इतिहासकै पहिलो विश्वकप च्याम्पियन्स बनियो। पुरै देशले रातभर उत्सव मनायो। जुलियस रेमी ट्रफी विश्वको पहिलो ट्रफीलाई पछि जुलियस रेमीको सम्मानमा जुली रेमी ट्रफी नाम राखियो। त्यो ट्रफी विश्व फुटबलको सबैभन्दा ठूलो सम्मान बन्यो। दोस्रो विश्वकप 1934। पहिलो विश्वकप सफल भएपछि दोस्रो विश्वकप इटालीमा आयोजना गरियो। यसपटक धेरै देश सहभागी भयो। इटाली घरेलु मैदानमा च्याम्पियन्स बनियो। तेस्रो विश्वकप 1938मा आयोजना गरियो फ्रान्स र फेरि इटाली नै विजेता बन्यो। दुई पटक लगातार विश्वकप जित्ने पहिलो राष्ट्रको कीर्तिमान इटालीले बनायो। अनि अचानक विश्वकप किन रोकियो? विश्वकप प्रत्येक 4 वर्षमा आयोजना हुने निर्णय भइसकेको थियो। त्यसपछि सुरु भएको मानव इतिहासकै सबैभन्दा विनाशकारी युद्ध वर्ल्ड वार सेकेन्ड युद्धका कारण लाखौं मानिसको मृत्यु भयो। विश्वका धेरै रंगशाला सैनिक प्रयोजनका लागि प्रयोग भए। त्यसैले 1942देखि 1946को विश्वकप आयोजना हुन सकेन। लगभग 12 वर्षसम्म संसारले विश्वकप देख्न पाएनन्। विश्वकपको पुनर्जन्म 1950। युद्ध समाप्तपछि विश्व फेरि सामान्य जीवनतर्फ फर्कन थाल्यो। 1950मा ब्राजिलले विश्वकप आयोजना गर्यो। ब्राजिल विश्वकप जित्ने सबैभन्दा ठूलो दावेदार थियो। फाइनल जस्तै निर्णायक खेलमा ब्राजिललाई बराबरी मात्र पर्याप्त थियो, तर उरुग्वेले सबैलाई चकित पार्दै 2-1ले जित्यो। यो हारलाई ब्राजिलमा माराकान्जो भनेर सम्झिन्छ। त्यो दिन हजारौं दर्शक स्तब्ध भएका थिए। सन् 1954मा वेस्ट जर्मनले च्याम्पियन बनेर नयाँ शक्ति भएको संकेत दिलायो, तर विश्वकपले अब एउटा नयाँ तारा देख्न लागेको थियो। एकजना किशोर जसको उमेर मात्र 17 वर्षको थियो, जसले पछि फुटबलको इतिहास नै बदलिदिएको थियो। उनको नाम थियो पेले। उनको कथा, 1958को विश्वकप, ब्राजिलको स्वर्णयुग र विश्वकपको तीव्र विस्तारको रोमाञ्चक यात्रा लिएर हामी अर्को भाग 3मा आउनेछौँ। फेरि भेटौँला। नमस्कार।